नमस्ते साथीहरू, फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो नयाँ भ्लगमा। अनि बुढा बुढी होइन, हामी आज जाँदैछौँ तल बेसीतिर, झापातिर।
जाडो भएर होइन?
काम विशेष छ होइन, यसो धेर थोर काम विशेषले हो। अनि यता हामी चाहिँ साइखाम सुनारीको बाटो हुँदै यहाँ परतिरबाट उँधो लाग्दैछौँ। यसलाई चाहिँ बिष्ट डाँडा भन्छ। यो पनि एउटा घुम्ने ठाउँ नै हो। यहाँ तपाईँहरू आउन सक्नुहुन्छ। चियाबारी छ यहाँ मासतिर अहिले। नमस्तेको टावर पनि यहीँ मासतिर हो। अनि यता चाहिँ एकदमै राम्रो, आज राम्रो भन्दा पनि तुवालो लागिरहेछ, नत्र भए यहाँबाट सिनेरीहरू पनि धेरै राम्रो देख्छ। एज you can C होइन, अलिअलि देखिएको जति। अनि अब अनि ओके, अब आज के हुन्छ, सी you later. हामी चाहिँ यति बेला हामी चाहिँ यहाँ हाम्रो पहिला मेरो यहाँ साथी थियो, सरस्वती मिसले चिनाइदिनु भएको दिपा भन्ने, यहाँ दिपाको घरमा, दिपा हो, दिपा श्रेष्ठको घरमा आइपुगेको छौँ। सरस्वती मिसको साथी क्या, उज्जवल सरले पनि चिन्नुहुन्छ, मैले चिनेको, यहाँ आइपुगेको। अनि एकछिन गाडी सेलियोस् भनेर यहाँ एकछिन बस्दै गरेर हो। पारीतिरको सिन देखाउँछु म तपाईँहरूलाई यहाँबाट देखिने होइन। यहाँ यो दामी भिड, एभ्री इयर यहाँ चाहिँ भिड जान्छ। माथि माथि खाइसक्यो, धेरै खाइसक्यो। कोदो पनि ड्याम्मै सुतेछ यहाँनिर होइन, हाम्रो दिपाजीको घरमा। अनि हामी चाहिँ यहाँ आइपुगेको छौँ है गाइज। अहिले ठ्याक्कै बिहानको कति बज्यो थाहा भएन, भन्दिनँ म टाइम पनि। यहाँ बोडी पनि छ, एकदमै मिठो। गाइज, यो चाहिँ तपाईँहरूलाई मैले देखाउनलाई नै बाइक रोकेको हो। यो भोगटेको बोट हो होइन। अब भोगटेको बोट हुनु त कति अनौठोको कुरा हो, तर कतिले त देख्नु भएको छैन होला। देखे पनि भोगटेको रक्सी खानुहुन्छ होला, भोगटेको जुस खानुहुन्छ होला। यो चाहिँ भोगटेको बोट हो है। यहाँनिर अब तन्दाङ तुन्दुङ यसो गेडी गेडी फल्छ क्या भोगटे चाहिँ। यही हो भोगटेको बोट चाहिँ। नयाँ इन्फर्मेसन। यहाँनिर यो एक ठाउँ चाहिँ कहाँ हो होइन, एकदम अप्ठ्यारो लाग्यो झरेर डोराएको नि। बुढीलाई झार्नु लाग्यो भरि म पनि झरेर डोराएर। ल चढ्नु प्लिज। ओए ओए ओए, कस्तो चिप्लो आयो, झन्डै गइहाल्यो नि बाफ्रे। हामी यतिखेर सिस्नेमा आइपुगेको छौँ। You can see the cloud view here होइन। अनि यो पनि देख्नु भएको छैन होला तपाईँहरूले, हेर्नु होला। अनि यहाँ बस्ने ठाउँ पनि भएछ है फाइनल्ली। यो चाहिँ थाहा भएन, यो चाहिँ थाहा थिएन, रियल्ली नयाँ कुरा हो। सखुवा काठको चट्ट यहाँ बस्ने ठाउँ। उँभोबाट आउँदाखेरि चाहिँ अनि उँधोबाट आउँदा नि प्रायः यहाँ मान्छे बस्छ अनि चुरोट खान्छ होइन। म चाहिँ चुरोट नखाने भएको कारणले गर्दा हावा मात्रै खाइयो। बुढी यहाँ मुसु मुसु हाँस्दै बसिरहेको चाहिँ। हामी यहाँबाट अब धेरै बेर लाग्दैन, उता सहरहरू देखिरहेको छ यहाँबाट चाहिँ होइन। ल लाग्यो ल गाइज। हामी यतिखेर झापा झरेर पनि दाइहरूसँग भेटेर खानासाना खाएर सबै काम सकाएर पनि यता यो बाघ भएको ठाउँमा आइपुगेको छौँ। कहाँ अरे दाइ हो?
उर्लाबारी तल बर्गाछी।
उर्लाबारी तल बर्गाछी डुल्दै हामी चाहिँ त्यत्तिकै। अहिले डुल्नलाई पनि ठिक्क मौसम रहेछ, जस्तो गर्मी पनि होइन, शीतल शीतल रहेछ। अनि अब यतातिर हामी चाहिँ डुलिरहेको छौँ अहिले। यो चाहिँ यहाँनिर राधिका माध्यमिक विद्यालय रहेछ यहाँ। कहाँ भयो? उर्लाबारीको।
उर्लाबारी।
अनि यहाँनिर चाहिँ हुन्छ, चेप्छ होला नि त।
गाडी आउँदैछ।
दाइहरू एकचोटि यहाँनिर चाहिँ उहाँ दमकको स्कुल अरनिको हस्पिटलदेखि यता पो रहेछ त। अरनिको हस्पिटल त यहीँ पो रहेछ त। यहाँनिर चाहिँ दाइहरू क्विज कन्टेस्टको लागि उहाँबाट पार्टिसिपेट भएर आउनु भएको थियो। अनि कुरा गर्दै हुनुहुन्छ। सो एउटा क्लिप लिनलाई रोकेको। यहाँ चाहिँ यहीँ हो, यो चाहिँ के अरे हाइवे चाहिँ यही हो, गाडीहरू कुदिरहेको छ। बासे चरी कि चरी बासे के थियो, बासे चौरी कि के थियो?
बसे।
बासे चौरीमा कहाँ यो कहाँदेखि पो पछि अलिक वरतिरदेखि उकालो लाग्दा यस्तो ठाउँमा आइपुग्यो। तर हामी चाहिँ कहिले पनि आइपुगेको थिएन रहेछ यहाँ चाहिँ। कस्तो ठाउँ हो यो पनि, अचम्म लाग्यो।
दामी रहेछ बस्ती ट्याक ट्याक होइन। यता चाहिँ चौरै चौर, सानो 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 घरहरू टक्क चिनको होइन बस्ती, एज you can C. कस्तो मजा रहेछ यार यो ठाउँ पनि। म चाहिँ कहिले आइपुगेँ। दाइ, तपाईँ आउनु भएको थियो यहाँ?
तल्लो बाटोबाट चाहिँ माथिसम्म गएको।
अनि यस्तो ठाउँ पनि रहेछ त यहाँ। अनि के हो यो यस्तो?
पिकनिक खाने ठाउँ।
हामीलाई त अचम्म लागेको त होइन, नयाँ नौलो ठाउँ, चौरी बासुकी बासे चौरी।
खबरै नगरी बनाएको रहेछ है।
त्यही त नि, फेरि आउनु साथै फेरि दर्शन भइहाल्यो फेरि कुन खालको। यहाँ यो ठाउँमा निकै घुम्नु मान्छे आउँदो रहेछ क्या। उहाँ ऊ त्यो के अरे, के भन्छ?
मान्छे पनि अजिब अजिब।
यहाँ पोखरी छ कि क्या हो? जाउँ न। कि ठाउँै छैन।
के होइन?
चौर कि पोखरी हो?
पोखरी होला।
सङ्गीतमय वातावरण होइन, गर्मीमा यसो आउने ठाउँ रहेछ क्या दाइ यो।
त्यही त, पिकनिक खाने ठाउँहरू बनाएको रहेछ।
वा, ठुलो पो रहेछ त नि, ताल जस्तो लेक हो कि क्या हो यो? अच्छा,
अब यहाँ एउटा सानो खालको नाउ पनि हुनुपर्ने क्या होइन?
यहाँ अँ गजब नि ठाउँ त होइन। तपाईँलाई थाहा थिएन साँच्चै?
अँ, यो ठाउँ त आएको छैन।
यहाँ पारी जाने ठाउँ छैन नि दाइ।
खोइ रहेन रहेछ हौ, ऊ त्यस्तोबाट होला नि। कुन ठाउँमा आइपुग्यो। जे होस् रमाइलो छ कि हामीले खोजेको नयाँ डेस्टिनेसन चाहिँ भेट्यो।
अमेरिका कसले पत्ता लगाएको? कोलम्बसले होइन? हामी पनि तपाईँको कारण नयाँ ठाउँ पत्ता लाग्यो भनेर।
के अरे ठाउँ नाम पर छ हौ लेखेको बोर्डमा।
बासे चौरी हौ।
बासे चौरी के अरे, उता जाउँ न परैसम्म।
अनि त्यही त जाउँ भनेको, त्यहीँ रोक्ने।
होइन, हिँड्दै हिँड्नु पनि पर्यो नि त यार।
अजिब खालको मान्छे देखेर
कहाँ पर?
अघि यहाँ।
होइन, यसो त्यो चपको बास्नाहरूले क्या टक्कै चप खुवाउनु जस्तो।
नागाहरू पो भेट्यो क्या, नागाहरूको ठाउँ भरे भालाहरू हान्यो भने होइन, जङ्गलतिर त्यस्तो भेटिन्छ नि।
पिकनिक खाने ठाउँ रहेछ क्या टक्क। अनि यसो घुम्ने, यसो ड्रिङ्क गर्ने ठाउँ रहेछ क्या बेलुका आउनु आएर होइन।
मासु पनि काट्दैछ पर कि होइन हो।
मासु मासु होइन, त्यो पिकनिकवालाहरूले काट्ने होला नि।
ए सबै सेकै सेकुवा छ, चलिहाल्छ नि मासु काट्नु।
हजुर।
सबै सेकुवा पसलै रहेछ।
अँ
सेकुवा चल्न।
म चाहिँ नि अघि तलबाट आउँदा फर्क्यौँ भन्नु आँटेको थिएँ क्या, हात्ती साथीको पनि डर लाग्यो कि।
हात्ती त हुनसक्छ नि।
र त अनि
हात्ती भन्दा पनि मलाई त कुकुरदेखि पो डर लाग्छ यहाँ।
हो तेरी। नेचर लभरहरू यस्तै हुन्छ होइन, प्रकृति खोज्दै हिँड्ने। यस्तै रहेछ यो ठाउँ, तर जे होस् नयाँ ठाउँै रहेछ।
Check it, check it, check.